साथीहरू नमस्कार, गुड मर्निङ। म बाबुराज घलान हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अफिसियल युट्युब च्यानलमा। म आज हजुरहरूलाई फेरि पनि स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण हेल्थ सप्लिमेन्ट एलआरजी9 को बारेमा बताउन गइरहेको छु। एलआरजी9 भनेको के हो, यसले हाम्रो शरीरमा कसरी काम गर्दछ, कसले खाने कसले नखाने, कुन समयमा र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। एलआरजी9 यो हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको एक युनिक उत्पादन हो। यसमा अनारको मिठो स्वाद छ। मिठो स्वादसँगै धेरै स्वास्थ्य लाभ एलआरजी9बाट प्राप्त हुन्छ। एलआरजी9 एक केमिकल बिल्डिङ ब्लक हो जसलाई एमिनो एसिड भनिन्छ। एलआरजी9 हाम्रो खानपानबाट मिल्दछ जुन शरीरमा प्रोटिन बनाउन जरुरी हुन्छ। हाम्रो शरीरमा एलआरजी9लाई एक केमिकलमा परिवर्तन गर्दछ जसलाई नाइट्रिक अक्साइड भनिन्छ। नाइट्रिक अक्साइडले हाम्रो नसालाई खोलिदिन्छ र नसा लचिलो हुन्छ, जसको कारण रक्त सञ्चार प्रणाली राम्रो हुन्छ। एलआरजी9मा vitamins, lycopenes, folic acid, resveratrol प्राप्त हुन्छ जसले हाम्रो मुटुलाई स्वस्थ राख्न मद्दत गर्दछ। Folic acid, vitamin B6, B12ले हाम्रो नराम्रो कोलेस्ट्रोल लेभल घटाउन मद्दत गर्दछ। साइकोपेनले हाम्रो शरीरमा प्राकृतिक एन्टिअक्सिडेन्टलाई बढाउँछ जसको कारणले फ्री रेडिकलबाट बचाउन मद्दत गर्दछ। रेस्भेराट्रोल हाम्रो रक्त सञ्चार प्रणाली राम्रो गर्दछ, मुटुलाई स्वस्थ बनाउन मद्दत गर्दछ। एलआरजी9को लगातार सेवनले cholesterol, blood pressure, blood sugar नियन्त्रण राख्न मद्दत गर्दछ। रोग प्रतिरोधात्मक क्षमता बढाउन, एन्टी एजिङमा फाइदा दिने गर्दछ। उमेरभन्दा पहिला आउने समस्या समाधान गर्न, बिरामीको समयमा छिटो सन्चो गर्नु मद्दत गर्दछ। एलआरजी9 यति राम्रो हुँदाहुँदै पनि केही व्यक्तिले खानु हुँदैन, जसलाई युरिक एसिड, किडनी समस्या, दम, शरीरमा स्टिल राखेको अवस्थामा प्रयोग गर्नु हुँदैन। एलआरजी9 बनाउँदा सिसाको गिलासको कपमा र प्लास्टिकको चम्चाले मात्र घोल्नु पर्दछ। 12 वर्षभन्दा माथि बिहान खाली पेटमा एक कप मनतातो पानीमा एक पोका राखेर हप्तामा 5 दिन लिने र 2 दिन ग्याप गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई आफ्नो टिमको साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनु होला अनि लाइक सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।